दिवाली के कस्तो भइरहेको छ हैन। हाम्रो गाउँघरतिर केही छैन दिवाली। म देखाउँ दिवाली, दिवाली देखाउँ। मेरो लेन्स जुम भयो भने चाहिँ म देखाउँछु है। यस्तो भइरहेछ दिवाली, यस्तो। किन भनेपछि गाउँघरमा खेततिर बिजी छन् सबै, बजारमा कोही छँदै छैन।
रङ्गोलीको चाहिने कसरी हो?
छ प्याकेटको 100 रुपियाँ हो। यो 10 रुपियाँ प्याकेट पऱ्यो, तपाईँले 80 दिनु होला नि।
हेर पुरै मिसार छ यसमा त चामल।
नुन बढी छ भन्न खोजेको कि आमा।
नुन।
So hey guys, welcome back to my new vlog and new episode. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि तिहार आइरहेको छ, ह्याप्पी तिहार भन्न चाहन्छु सम्पूर्णलाई। र आज 2 गते, अनि आजदेखि स्टार्ट छ होला। हिजो हामीले यो थोरै लाइट सेटअप गरेका थियौँ र यो भिडियो पनि खिचेको थिएँ मैले क्यामेराबाट थोरै, अनि मोबाइलबाट बनाउँदाखेरिको लमसम मलाई 1-1.5 घन्टा लाग्यो यो बनाउनलाई चाहिँ यो वाटरफल। तर अलि बी केयरफुल भएर ल्याउनु होला, अलि कुनै कुनै मालहरू ड्यामेज आउन सक्छ होइन, रिटर्न त हुन्छ, तैपनि कस्तो भनेपछि अब यो हुन्छ नि कहाँनिर फल्ट छ क्या, एउटा बल्ब फल्ट भई भेटिरहेको छ, त्यही भएर अलि बी केयरफुल भएर चाहिँ तपाईँहरूले सामान किन्नु होला। किन भनेपछि अलि यस्तो कुरामा अलि डर हुन्छ। ए मैले भेटिसकेँ फल्ट होइन, तपाईँहरूले देख्नुभयो कि भएन? ए यहाँनिर कहाँनिर हो? ए होइन, यहाँनिर यो येल्लो कलरको लाइट छ नि बलिरहेको, ब्लर हानिरहेको छ, तर त्यति ऊ गरिरहेको छैन होला होइन, फोकस गरिरहेको छैन होला। यो एउटा हातले काम हुँदैन फेरि होइन। एकै सेकेन्ड है, म क्यामेराबाट आज क्यामेराबाट सुट गर्दैछु यो भ्लग है। तपाईँहरूलाई कस्तो ओइ माकुरी धन्न 1.5 लाखको क्यामेरा जाने यार मेरो। यहाँनिर हेर्नु त, यो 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 फल्ट भेटेको छ क्या, यो फल्ट भेटेको छ होइन। यो प्याक गरेर सायद म जाने बेला, अहिले त होइन, दिउँसो लगेर जान्छु होइन यो, किनभने चाहिँ दाइ यो फल्ट भेटेको छ मैले भने, यो फेरि रिटर्न गर्नुपर्ने हुन्छ, किनभने चाहिँ एउटा डर पनि हुन्छ, रिस्क पनि हुन्छ, भोलिको दिनमा गाह्रो हुन्छ क्या यसले गर्दाखेरि। त्यही भएर यसलाई चाहिँ एक्सचेन्ज गरिदिने भन्ने सोचिरहेको छु मैले चाहिँ होइन। ल त्यही हो। दिवाली के कस्तो भइरहेको छ होइन, हाम्रो गाउँघरतिर केही छैन दिवाली। म देखाउँ दिवाली, दिवाली देखाउँ। मेरो लेन्स जुम भयो भने चाहिँ म देखाउँछु है। यस्तो भइरहेछ दिवाली, यस्तो। किन भनेपछि गाउँघरमा खेततिर बिजी छन् सबै, बजारमा कोही छँदै छैन, सुक्खा राम छ बजार, त्यस्तो अवस्थामा बसेको छ होइन। त्यही भएर सो के भन्ने धेरै डेन्जर छ गाइजहरू। त्यही भएर I hope हाम्रो गाउँघरतिर यस्तो छ, तपाईँको गाउँघरतिर के कस्तो छ त्यो पनि भन्नु होला। र मैले अहिले भर्खर एउटा भ्लग अपलोड गरेको छु। अब यो भ्लग आउन्जेलसम्म चाहिँ त्यो पब्लिक भइहाल्यो, कति लमसम दुई तिन दिन भइसक्छ। म चार चार दिनमा एउटा भ्लग हाल्छु होइन, कन्टिन्यू हाल्न सक्दैन किनभने चाहिँ टाइम पनि हुँदैन, बनाउन पनि सकिँदैन, मसँग स्टोरेज पनि छैन। अब स्टोरेजको इन्तजाम गर्नुपर्ने हुन्छ, भिख मागिरहेको छु केटाहरूसँग पैसाको लागि। यसपालिको तिहारमा चाहिँ मेरो बुढीले लगाएको फुल यो ढकमक्क फुलेको छ होइन। दिदीबहिनीहरू आउँछन् अनि मलाई लाउँछन् होइन। यो फुल चाहिँ यो बुढीले लगाएको छोरीले होइन, बुढीले लगाएको सायद, किनभने चाहिँ यो भयो। अनि ऊ त्यहाँ पछाडि जुम गरेर देखाउँछु, यो फुलहरू भयो, बलर हुन्छ क्या, लेन्सले अलि उ गर्छ। यो फुलहरू सबै बुढीले लगाएको है। त्यही हो, दिदीबहिनी हुँदाखेरि चहलपहल एकदम बवाल हुन्छ होइन। फिनी रोटी हाल्ने, सेलरोटी, सरी सेलरोटी होइन, त्यो करन्ची के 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 दुनियाँदारी बनाउने हुन्छ नि त। अब त्यस्तो सिचुएसन छैन, किनभने चाहिँ दिदीबहिनी घरमा छैनन् होइन। त्यही हो, दिदीबहिनी भएको घर र नभएको घरमा धेरै डिफ्रेन्स पाइन्छ होइन। अब सधैँभर दिदीबहिनी नै हुन्छ भन्ने पनि छैन, तर दिदीबहिनी भएको घर चाहिँ एकदम बेटर हो क्या, म त त्यही भन्छु। किन भनेपछि तपाईँहरूले अहिलेसम्म विचार गर्नुभएको होला होइन, चहल पहल लक्ष्मी पूजाको दिन पुरा यो हुन्छ नि आँगनभरि पुरा त्यो रङ्गोली बनाएर होइन, अनि गेटमा के भन्छ त्यो हुन्छ नि त्यो मतलब गैँटोहरूमा होइन त्यो लगाएर टिका सिका लगाएर त्यो सजाउने, अनि घर सर सजाउने काम, अनि लक्ष्मी भित्राउने काम दिदीबहिनीहरूले यति चाँडै गर्छ कि कुरै छोडिदिनुहोस् क्या। अनि त्यो भाइब्सहरू होइन हामी हुन्जेल आउँदैन क्या, नराम्रो खल्लो हुन्छ। अब के गर्ने, दिदीबहिनीको पनि घर हुन्छ होइन, पराई घर गइसकेको मान्छे आउन भ्याउँदैन, आफै गर्नुपर्ने हुन्छ। त्यही भएर जहाँसम्म दिदीबहिनी छ त्यहाँसम्म चाहिँ एकदम बेटर हो। किन भनेपछि अब हामी भन्छौँ या हुन्जेल सस्तो, नभएपछि त्यही कुरालाई महँगो हुन्छ क्या, मान्यता हुन्छ। त्यस्तो बुझ्नु, त्यो बुझेँ क्या मैले चाहिँ अनुभव त्यो गरेँ। किनभने चाहिँ दिदीबहिनीले बनाइहाल्छ के चाहियो भन्ने खालको हुन्छ नि त हुन्जेल त, नभएपछि त्यही कुराहरूलाई ए दिदीबहिनीले गर्थे है भन्ने हुन्छ क्या।
सो अहिले चाहिँ हामी बजार जाँदैछौँ बुढाबुढी, अनि हाम्रा केटाहरूको काम चाहिँ भइरहेको छ। उता भान्जा भुस झार्ने कार्यक्रममा छन्, अनि समीर पनि भुस झार्ने, छोरो पनि भुस झार्ने कार्यक्रममा छ। केटाहरू म आउन्जेलसम्म यो सबै साफ गरेर राख्नु है। अँ पटका कहाँ हालेर पड्काउने हो र? ल अब चाहिँ हामी यहाँदेखि निस्किने कार्यक्रम हुन्छ। के मेरो बुढी माइत जान्ला हो कि बजार जान्ला हो यार? खै आइफोन किनिदेऊला उहाँहरू न झोला। मम्मी यो साँच्ची यो यतो त एउटा माइत जानु बेर लाउँदैन फेरि। पुरा झोला झोला सोला समातेर बाफ्रे। ल मोमबत्ती यहाँ आउँछ, यहाँ आउँछ। यो मोमबत्तीलाई सोध त,
यो मोमबत्तीलाई कसरी हो?
मोमबत्ती आउनु हेर्न।
यो वालालाई कति छ?
कुन वाला?
यो वाला
योलाई पुरै कति छ लेख?
180 लेखा छ।
180, 160 देऊ।
फिक्सै हो?
20 रुपियाँ कम।
होइन, 150। यसको लागि पटका कसरी हो?
पटाका 30 रुपियाँ, 25 देऊ।
20मा त पाइन्छ।
20 रुपियाँमा दिने चाहिँ 5 अनि 6 7 7वटा।
यहाँ यो ठुलो कसरी हो?
20मा आउँदैन बाबु, 23 रुपियाँ पर्छ, बरु 25मा लिन सक्यो।
20मै दिइरहेछ।
यो
उसलाई 200 रुपियाँ पर्छ।
यो छोड, 150मा यो हालिदिनु एउटा। अनि अरू
अरू 150। अनि यो कति दिउँ?
अगरबत्ती सगरबत्ती छ। अब त्यो भएन, त्यो मिलेन
ऊ सात रङ्गे टिका रङ्गौली
रङ्गोलीको चाहिने हो कसरी हो?
छ, प्याकेटको 100 रुपियाँ हो। यो
रङले थोरै छ भाइ।
10 रुपियाँ प्याकेट पऱ्यो, तपाईँले 80 दिनुभयो नि।
है।
हेर पुरै मिसार छ यसमा त चामल
नुन, ए नुन बढी छ भन्न खोजेको कि यसमा नुनै मिक्स गरे हुन्छ यसमा, अरू केही हुँदैन।
नुन नै कि
नुन हुन्न, बालुवा हुन्छ,
बालुवा हो
बालुवा हुन कि नुन हुनै नुन नै हाल्ला भने
बालुवा हुन्छ। अनि यस्तो गरेर अनि पो बनाउन सजिलो हुन्छ त।
जो मेन रङ्ग हुन्छ नि त, जो मिल्छ नि त
ओरिजिनल
मेन रङ्ग त यो हुन्छ, यो
हो, त्यस्तो खाले भन्न खोजे।
हो। यसमा चामलको धुलो हालेपछि बढी हुन्छ नि त, त्यस्तो भन्नु खोजेको हो।
यो छ,
सबै मिक्स छ। अनि यही लगन त अहिले कति
नै नै त्यसले हुँदैन, त्यसले हुँदैन।
यो लैजाऊ, यो सबै कलरको मिल्छ। यो चाहिँ दुई कलरको मात्रै।
धेरै चाहिन्छ कि रङ्गोली बनाउने थोरै यति रङले पुग्दैन नि त, एक एक कटरा बनाउँथ्यो र पुग्थेन रङले।
त्यति ठुलो बनाउनु पर्दैन।
यसो गर्नु नि, यो लगेर अलिकति चामलको धुलो मिसाउनु भइहाल्यो।
रङ फिका भइहाल्छ फेरि त्यसको।
त्यो कति किनिसक्ने हो त्यो भन त।
त्यो उही त मिसावट छ नै उता काहीँ हेर्दा नि खुल्लामा पाइन्छ भन्ने
जहाँ पनि यस्तै हो अब मार्केटमा हो।
मिल्दैन, खुल्ला त होलीको बेला मात्रै
त्यो त्यसरी राखेपछि अगाडिको हो, होलीको रङ स्टक भएको भएपछि त्यो कुरा हो।
सबैको यही छ, डल्लो परिहाल्छ।
नै नै कसैले राख्या भएपछि त्यो अलग कुरा हो।
बिहा कसरी छन्?
5 रुपियाँ।
पड्का पड्काउन सुरु है। अब चाहिँ पड्क्यो, पड्केन पड्केन। ओ मा खतरा धुवाँ हान्यो त यार, खतरा पड्क्यो त, बबाल पड्क्यो गाइज, बबाल खतरा A1 पड्क्यो। ल हामी अब लाइट फिट गर्दैछौँ, आधी लाइट फिट गरिसकेका छौँ। अब त्यो ऊ हालेर ऊ गर्दैछौँ। अहिले पड्का पड्काउने कार्यक्रम भइरहेको थियो, थोरै थोरै पड्कायौँ। र अब यो खनेर टक्कसँगले होइन यो माटो लगेर त्यहाँ पुर्नु पर्ने छ क्या थोरै थोरै। अब सिनेमेटिक सर्टहरू देखिसक्नु भएको होला। ल त्यही नै हो। I hope light fit भइसकेपछि म तपाईँहरूलाई सबै देखाउँछु है, सबै देखाउँछु के के भयो, के के गऱ्यौँ, के के गर्दैछौँ, सबै कुरा देखाउँछु। अहिलेलाई चाहिँ bye bye.
The next day.
So आज गाई पूजा औँसीको दिन म नुहाउनलाई रेडी भएको थिएँ, तर म ननुहाउने अहिले चाहिँ ननुहाउने। गाई पूजा नआँट भाउजू। ल आज मम्मीले गरे त मैले रेकर्डै गर्न पाएन आज। ल टक्कसँगले होइन, अब हाम्रो यता गाई पूजा हुँदैछ। हामीले त गरिसक्यौँ, तर मैले गरेको छैन, हर धोएकै छैन मैले।
बनाइदिएन बाबु,
अब हर धुने आज त्यही बनाउने हो म।
यता यता बोल्ने खाने रहेछ ल यो।
भाग्दछ त डरले।
भयो आज काटेर यो गाईकोमा बाँध्नु हान्थेँ
तिन भइगयो, तिन त छन् भइगयो, नकाट्नु रे।
ट्याक्क। यसलाई क्लोज निकाल है, क्लोज भनेको जुम गरेर भयो। ल भयो, ल जुम कम गरेर अब ल मलाई देखाऊ।
त्यो अब चाहिँ हामी जाँदैछु गोठतिर, देखिरहेको छ नि, अलि माथि गएर खिच। अब चाहिँ हामी जाँदैछौँ गोठतिर। हिजो साँझ बताएको धान हो चाहिँ। ल हामी आज चाहिँ अब अर्को गाई चाहिँ, ठुलो गाई चाहिँ हाम्रो के भन्छ उहाँ डोराइसक्यो, मतलब चर्नलाई डोरिसक्यो भनौँ। दुईवटा गाई अझै छन् बाँकी। अनि कसैलाई गाई चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला, फ्रीमा दिइदिन्छु म एउटा गाई, एउटा मात्रै, किनकि हामीसँग दुई तिनवटा धेरै भयो, दुईवटा तिनवटा भयो क्या। ए एउटा देख्यो कि देखेन, एउटा यो भइहाल्यो होइन। अनि एउटा सानो पुन्टु, पुन्टी लाटी पुन्टु, कस्तो माई गरिदिन्छु म त, कस्तो राम्रो छ यो भर्खर भएको हामीलाई पुन्टु होइन। पुन्टु खै पुन्टु, स्माइल गर लाटी, स्माइल गर, स्माइल, यता हेर यता हेर यता हेर, छिटो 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 छिटो। ल यता टक्कले यो चाहिँ ठुलो होइन, यो 3 वर्ष भयो कि 2 वर्ष कति भयो थाहा भएन मलाई चाहिँ। यो लिने भएपछि भन्नु होला, म दिइदिन्छु फ्रीमा यसलाई चाहिँ है। अब नजिक नजिकको मान्छेले लाने हो, टाढाको मान्छेले त लानु हुँदैन, त्यही हो। ल समाउ त टक्कले। अब मैले पूजा के गर्नु पऱ्यो, टिका लगाइदिन्छु म। लक्ष्मी मा के भन्छ, गौमाता, कहाँ लक्ष्मी माता, गौमाता नरिसाइ बस्यो यता आइस्यो। ल ल ल आज चाहिँ भाइहरू भैलो खेल्ने आइसकेका छन् है। ल ल ल घुमेर घुमेर खेल, घुमेर ल राम्रोसँग खेल। कुर्सीमा बस्छन् यार भैलो खेल्न आएका भाइहरू, कुर्सीमा बसेर भैलो खेल्छन् यार। अलि टाढा टाढाबाट त्यो हुन्छ फेरि, अलि टाढाबाट पहिला। ल खेल खेल, तिमीहरूलाई म केही कुरा सोध्छु अहिले भैलो खेलिसकेपछि। ल हामी पनि बालावनमा यस्तै गर्थ्यौँ क्या, अहिले त्यो उमेर गइसक्यो, यो उमेर भनेको। अलि टाढाबाट खेल भाइहरू है। 6 रुपियाँ, 6 रुपियाँमा कतिवटा जिरो हुन्छ? तिमीहरूको तालीको मात्र आवाज आउनु लाग्यो के भाइ, अलि जोरले बोल के यार, जोरले।
ल नाच नाच छिटो, को नाच्ने हो? नाच नाच, ल एकजना नाच।
चामल छोडेर नाच।
बाजा छैन, नाच, मोबाइलबाट बजाइदिन्छु ल।
ननाचेको त भैली हुँदैन। ल नाच
अनि चामल बोक्ने कसलाई बनाएको छ त? को हो चामल बोक्ने?
ल ल छोडा चामल।
ए चामल बोक्ने यो भाइ हो।
भाइ भिडियो गरेर हेरिहाल्नु है।
अनि पैसा बोक्ने चाहिँ को हो?
त्यो कलकत्ताको मान्छे अरे चामल बोल्थ्यो।
ए त्यो ब्यागवाला भाइ हो। ल कति कमाइ भयो त आज? भर्खर हो? कहाँ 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 हो तिम्रो घर? कहाँनिर हो? कहाँको झ्याङ अरे? बाँसको झ्याङ भन्यौ त। अनि त्यो त तार टुट्छ भाइ, त्यो तार टुट्छ, त्यहाँ नलाग है। ल ग्रुपमा केटाहरू न नाच त,
ल नाच त खै ल। हरियो गोबरले लुपेको लक्ष्मी पूजा गरेको भनेर गाउन, हामी त त्यसै गरेर गाउने।
लुपिएको।
ए औँसी बार गाई तिहार भैलो आज।
ल नाच, ल नाच, फेसबुकमा हाल्छु भिडियो पछि हेर्नु है त।
दुई एक भाइ नआउनु है नाति,
बसन्तटोलको को को छन् ल हात उठाउ त।
दुई एक भाइ पनि आउने,
कहाँ तल्लो बसन्तटोल हो कि मल्लो? यो बसन्तटोल हो, यो बसन्तटोल होइन, यसलाई मैले चिनेँ यो भाइलाई। अनि यहाँ 1 2 3 को यो र यो
यिनीहरू दुई एक भाइ बिना आउन्। यिनी नेपाली यिनी
ए
भान्जा चेला हुन्छ भाटाएर
नै त्यही त यो भाइलाई त ऊ त्यहाँ देखे जस्तो लाग्यो, यिनी केटाहरूलाई देखेन क्या मैले, त्यही भएर।
ल ल जाऊ जाऊ।
अस्ति न स्कुल जाने बेला अनि मलाई यो दाइ भिडियो बनाउँछ भन्ने व्यक्ति को हो? को भाइ हो? आएको छैन नै। म अन्तिमलाई एउटा कार्यालय जानु लाग्थ्यो कि म त्यतिखेर भाइहरू। ल जाऊ जाऊ, ल फेसबुकमा आउँछ, तिमीहरूले भैलो खेल्या हेर्नु है युट्युबमा, चेतन ताडी। त्यो भाइलाई सोधे थाहा हुन्छ त, त्यो भाइले फलो गरेको छ अरे।
बराबर क्या हिँड्थ्यो होइन।